नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा कोरोनाबाट थप 26 जनाको मृत्यु, कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बनाउने कानुनी बाटो खुल्ला, अल्पकालीन अन्तरिम आदेश खारेज। कोरोना संक्रमितहरूले प्लाज्मा थेरापीका लागि रगत दान गर्ने अभियान सुरु, सुनसरीको गढी गाउँपालिकाबाट अभियान थालियो। सरकारद्वारा मङ्सिर 2 गते बिदा थप गर्ने निर्णय, नेवार समुदायको किजा पूजा मङ्सिर 2 गते परेपछि सरकारद्वारा बिदा। सुनसरी प्रहरीले बुधबार भन्सार छली गरेर ल्याएको 26 बोरा चिनी सहित पिकअप नियन्त्रणमा, करिब 15.5 लाखको सामग्री बरामद। धनकुटाका धेरैजसो डाँडाकाँडामा भ्यू टावर निर्माण गर्ने क्रम बढ्दो, भ्यू टावरमा मात्रै लगानी नगर्न जानकारको आग्रह। र झापामा ब्राउन सुगर सहित 4 जना पक्राउ। अब खबर विस्तारमा। नेपालमा कोरोनाबाट थप 26 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1172 पुगेको छ। त्यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा थप 2569 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हाल मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या 38,912 जना रहेको छ। पछिल्लो 24 घण्टामा थप 666 जना संक्रमित निको भएका छन्। यससँगै नेपालमा निको हुनेको संख्या 1,62,243 जना रहेको छ। यस्तै प्रदेश 1मा 368 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 148, सुनसरीमा 98, झापामा 57, पाँचथरमा 20, उदयपुरमा 10, सङ्खुवासभामा 7, ताप्लेजुङ र इलाममा 4-4, भोजपुरमा 3, सोलुखुम्बु, खोटाङ र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 14 जना रहेका छन्। सुनसरीको धरानमा 28 जना संक्रमित थपिएका छन्। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बनाउने कानुनी बाटो खुला भएको छ। बुधबार सर्वोच्चको संवैधानिक इजलासले यसअघि एकल इजलासबाट जारी भएको अल्पकालीन अन्तरिम आदेश खारेज गर्दै मन्त्री बन्ने कानुनी बाटो खुला गरेको हो। गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिनु भन्ने आदेश 5 जना न्यायाधीश सम्मिलित इजलासले बहुमतका आधारमा उल्टाएको छ। गौतम मन्त्री बन्ने बाटो खुलेसँगै नेकपाको आन्तरिक किचलोले फरक मोड लिने अनुमान गरिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बर्दियाबाट प्रतिनिधि सभामा पराजित गौतमलाई राष्ट्रिय सभा सदस्यमा असोज 1 गते मनोनित गर्नुभएको थियो। उक्त निर्णय विरुद्ध अधिवक्ता बद्रीराज भट्ट र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए। रिट निवेदनमाथि प्रारम्भिक रूपमा सुनवाई गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईले एकल इजलासले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन आदेश दिँदै पराजित व्यक्तिलाई नियुक्त गर्नुको कारण पेश गर्न असोज 7 गते आदेश दिएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना कोभिड-19ले मानव स्वास्थ्यमा निकै समस्या परेको छ। कतिपय संक्रमितले उपचारको अभावमा ज्यान गुमाउनु परेको छ। यसैलाई मध्यनजर गरी सुनसरीका केही सङ्घ संस्थाले उदाहरणीय कामको सुरुवात गरेको छ। एक रिपोर्ट। यो दृश्य हो सुनसरीको गढी गाउँपालिकाको सामुदायिक वनभित्र मानिसहरूको चहल पहल देख्दा जो कोहीले पनि कार्यक्रम रहेछ भनी भन्छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीबाट संक्रमित भएर सामान्य जीवनमा फर्किएकाहरूको जमघट थियो। कोरोना भाइरसको संक्रमणपछि पुनः दैनिकीमा फर्किएका युवाहरूले प्लाज्मा थेरापीका लागि रगत दान गरेका छन्। रेड क्रस सोसाइटी सुनसरी शाखाले सञ्चालन गरेको प्लाज्मा ब्याङ्कका लागि रगत दान गरेका हुन्। संक्रमणबाट सामान्य जीवनमा फर्किएका स्वास्थ्य कार्यालय इलामका प्रमुख ब्रिजकुमार दासले प्लाज्माका लागि रगतदान गर्नुभएको छ।
होइन, मेरो प्लाज्माले कसैको ज्यान जोगिन सक्छ भने अहिले जुन विश्वव्यापी कोभिडको महामारी छैन, त्यो एउटा सेवाको हिसाबले।
अङ्ग प्रत्यारोपण भई औषधि खाइरहेका र क्यान्सर रोगका बिरामीसँग रोग प्रतिरोधक क्षमता कम हुने भएकाले त्यस्ता बिरामीलाई प्लाज्मा थेरापी गरिन्छ। लायन्स क्लबका प्रतिनिधि डाक्टर बालकृष्ण शाहले कोरोना संक्रमितका लागि विश्वव्यापी रूपमा प्लाज्मा थेरापी विश्वसनीय भएको बताउनुभयो।
कोभिडका सिकिस्त बिमारीहरूलाई चाहिँ सबैभन्दा भरपर्दो भनेको चाहिँ प्लाज्मा देखिएको छ। किन भन्दाखेरि त्यो प्लाज्मामा चाहिँ त्यो कोभिडको जीवाणुसँग लड्ने एन्टिबडी चाहिँ हुने रहेछ र त्यो एन्टिबडीले चाहिँ गर्दाखेरि चाहिँ प्लाज्माले चाहिँ प्लाज्मा भएको एन्टिबडीले गर्दाखेरि कोभिडमाथि चाहिँ जित्न मद्दत गर्ने रहेछ। कोभिडको बिमारीलाई चाहिँ निकै उपयोगी हुने रहेछ र त्यस कारणले गर्दाखेरि चाहिँ प्लाज्मा थेरापी चाहिँ अहिले संसारमै चलिरहेको छ र नेपालमा पनि प्लाज्मा थेरापी सुरु भइसकेको छ। अब यो प्लाज्मा थेरापी दिनलाई कसले प्लाज्मा दिन सक्छन् भन्दाखेरि यसको चाहिँ के छ भने जोसँग एन्टिबडी हुन्छ त्यसले मात्रै दिन सक्ने भयो र त्यो एन्टिबडी कोसँग हुन्छ भन्दाखेरि जसलाई कोभिडको सङ्क्रमण गरिसकेको छ त्यसले मात्रै हुन्छ।
विभिन्न संघ संस्थाको सहयोगमा सुरु गरिएको यो अभियान विस्तार गरिँदै लाने नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति उमेश थापाले बताउनुभयो।
ब्लड ब्याङ्क हाम्रो धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र छ, त्यो त्यहीँ रहन्छ। हामीले त्यहीँ यसलाई अब हामी त्यो प्लाज्मा यो अहिले जुन दिएको रगतलाई हामी गएर बनाउँछौँ र यो त्यहीँ रहन्छ। विशेष त यो एक नम्बर प्रदेशभरि अब सम्भवतः भोलि यहाँभन्दा बाहिर पनि अब हाम्रो चाहिँ मुख्य उद्देश्य भनेको मान्छेको जीवन रक्षा गर्नु, यो कोभिडबाट अति सङ्क्रमित मान्छेहरूको होइन। र जसलाई जुन ब्लड ग्रुपको आवश्यकता पर्छ प्लाज्माको हामी त्यो दिन्छौँ र यो चाहिँ अब देशभरिकै मान्छेलाई आवश्यकता अनुसार हामी दिने हो। यो विशेष गरेर लायन्स क्लबसँग समन्वय गरेर होइन। र अझ त्यसमा पनि अब यो एक नम्बर प्रदेशकै विशेष त अझ बढीभन्दा बढी बिरामीहरूलाई चाहिँ हामीले सेवा पुर्याउनु उद्देश्य छ। र सम्भवतः मलाई लाग्छ नेपालमा पहिलोपल्ट हामीले नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाले यो प्लाज्मा ब्याङ्कको हामीले स्थापना गरेका थियौँ।
कोरोना संक्रमण ठिक भएको 15 दिनपछि 60 दिनसम्म प्लाज्माका लागि रगत दिन सकिन्छ। 1 पाउन्ड रगतबाट 150 ml मात्र प्लाज्मा बन्ने गर्दछ। रगत समूह छुटाएर तयार पारिएका प्लाज्मा 6 महिनासम्म उपचारमा प्रयोग गर्न सकिने चिकित्सकहरूले बताएका छन्। सरकारले मङ्सिर 2 गते बिदा थप गर्ने निर्णय गरेको छ। किजा पूजाको अवसरमा 2 गते पनि सार्वजनिक बिदा गर्ने निर्णय सोमबार बसेको मन्त्री परिषद बैठकले गरेको हो। तिहार बिदाबारे यो वर्ष विवाद छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष कार्तिक 29 गते बिहान कुकुर तिहार र साँझ लक्ष्मी पूजा, 30 गते गाई गोरु पूजा तथा नेवा समुदायको म पूजा र मङ्सिर 1 गते गोवर्धन पूजा तथा भाइ पूजा तोकेको छ। 29 गते दिउँसो 1:49 बजेदेखि 30 गते बिहान 11:27 बजेसम्म औँसी तिथि रहन्छ। त्यसैले कार्तिक 29 गते लक्ष्मी पूजा गर्नु उपयुक्त हुन्छ। तर नेवा समुदायले 29 गते नरक चतुर्दशीका दिनका रूपमा लक्ष्मी पूजा नगर्ने बताएका छन्। यसो गर्दा 30 गते लक्ष्मी पूजा, मङ्सिर 1 गते नेपाल सम्बत नयाँ वर्षको पहिलो दिन म पूजा र मङ्सिर 2 गते मङ्गलबार किजा पूजा गर्नुपर्ने भएकाले सरकारले मङ्सिर 2 गते बिदा थप गर्ने निर्णय गरेको हो। सुनसरी प्रहरीले बुधबार भन्सार छली गरेर ल्याएको 26 बोरा चिनीसहित पिकअपलाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय पकलीको गस्ती टोलीले सुनसरीको रामधुनी नगरपालिका 3 सडक खण्डमा रोकिराखेको अवस्थामा 26 बोरा चिनीसहित प्रदेश 3 01 0236 59 38 नम्बरको पिकअप नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार 1290 केजी चिनी बरामद गरिएको हो। कारबाहीका लागि चिनी र पिकअपलाई सुनसरी भन्सार कार्यालय सेतुबन्ध कोशी ब्यारेजमा बुझाइएको छ। प्रहरीले करिब 15,64,500 रुपैयाँ मूल्य बराबरको पिकअप र चिनी बरामद गरेको हो। धनकुटाका धेरैजसो डाँडाकाँडामा केही समय यता भ्यू टावर निर्माण गर्ने क्रम बढ्दछ। आफैमा मनमोहक डाँडाकाँडामा पर्यटक भित्र्याउन भन्दै भ्यू टावर निर्माणको क्रम बढेको हो। धनकुटामा भ्यू टावर निर्माण गर्न पर्यटन विकास कार्यालय काकरभिट्टा, तत्कालीन जिल्ला विकास समिति तथा अहिले स्थानीय तह आफै सक्रिय छन्। भ्यू टावर निर्माण भएको धेरै स्थान अहिले पनि सुनसान छन् भने एक दुई स्थानमा भ्यू टावरमा मात्र पर्यटकको चहल पहल हुने गरेको छ।
पहिला यहाँ मान्छे आउँदैन थियो, कोही कोही बेला रमित हेर्नलाई गाउँलेहरू उक्लिएर आउँथ्यो, यो डाँडा राम्रो छ भनेर। अहिले चाहिँ यो जब भ्यू टावर बनियो त्यहाँदेखि मान्छेको अलिकति चहलपहल बढ्यो। आजभोलि त मान्छेहरूको भिड निकै हुन्छ। विशेष गरी चाहिँ दिनमा 70देखि कमी चाहिँ होइन, माथि नै आउँछ। र शनिबार बिहिबार र बिहिबार सोमबार चाहिँ बढी आउने गर्दछ, किनभने।
अहिले टावर जस भ्यू टावर बनिकन अहिले नयाँ नयाँ होटलहरू होइन खुल्दैछ। अब नयाँ होटलहरूबाट पनि केही आशाहरू राखेका छौँ राम्रै उहाँहरूलाई पनि होइन आउने आगन्तुकहरूलाई चाहिँ केही राम्रो सेवा सुविधाहरू दिन सकिन्छ भन्ने होइन। हाम्रो अनि जस खुसी लागेको छ यो टावर बनिकन।
साँगुरीगढी 5 ओख्रे उच्च स्थानमा रहेको यस्ता डाँडाबाट तराई, पहाड, हिमाल, फाँट, खोला, नाला सहित धेरै स्थान देखिने भएकाले पर्यटक आउने गरेका छन्।
पर्यटकीय हिसाबले एकदमै सुन्दर र रमाइलो रमणीय ठाउँ छ यो।
के कारणले यो ठाउँको बढी महत्त्व छ?
यो ठाउँको महत्त्व बढी भनेको चाहिँ अब सबैभन्दा उच्च स्थानमा रहेको छ होइन। अब यहाँबाट धनकुटा, मोरङ, पाँचथर लगायत अन्य जिल्लाहरू पनि अवलोकन गर्न सक्छौँ होइन। त्यसैले यो ठाउँलाई एकदम महत्त्वपूर्ण रूपमा हामी लिन सक्छौँ।
अहिले धनकुटाको साँगुरीगढी गाउँपालिकामा ध्वजे डाँडा, भेडेटार, ओख्रे गरी 3वटा भ्यू टावर निर्माण गरिएको छ। त्यस्तै चौबिसे गाउँपालिकाको जेपाले, धनकुटा नगरपालिकाको चुलिवन, हिले शहीद भूमि गाउँपालिकाको छिन्ताङ स्थित पातले डाँडामा भ्यू टावर निर्माण गरिएको छ। त्यस्तै शहीद भूमि गाउँपालिकाको घुमाउने डाँडा, महालक्ष्मी नगरपालिकाको पटेक डाँडा र धनकुटा नगरपालिकाको कागतेमा समेत भ्यू टावर निर्माण गर्ने तयारी गरिएको छ। पाखरीबासको रामचे डाँडामा भ्यू टावर निर्माणको क्रममा रहेको छ। बढ्दो भ्यू टावरप्रति जानकारहरू भने खासै सन्तुष्टि छैनन्। डाँडा आफैमा भ्यू टावर भएकाले भ्यू टावर निर्माणको खर्च अन्य क्षेत्रमा लगाउनु पर्ने जानकारहरूको सुझाव छ।
डाँडा आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण र डाँडा आफैमा एउटा एक प्रकारको भ्यू टावर भएको कारणले गर्दा त्यसमा चाहिँ अझै थप कृत्रिम खालका भ्यू टावर बनाएर कुनै सुन्दरता देखिने होइन, आफैमा डाँडा आफैमा भ्यू टावर भएको र त्यहाँबाट चाहिँ सौन्दर्यता नै कायम हुने हुनाले चाहिँ त्यसमा लगानी गर्नुभन्दा अन्य सडक निर्माण, कृषि लगायतका क्षेत्रमा अन्यतिर लगानी गर्नु चाहिँ उचित जस्तो लाग्छ मेरो विचारमा।
पर्यटकको सहज पहुँच भएका स्थानमा भ्यू टावरको सदुपयोग भए पनि धेरै स्थानका भ्यू टावर प्रयोगविहीन जस्तै छन्। त्यसैले डाँडा देख्ने बित्तिकै भ्यू टावर निर्माण भन्दा पनि भ्यू टावर बाहेकका पर्यटकीय संरचना, डाँडासम्म पुग्ने पहुँच मार्ग, अन्य पूर्वाधार निर्माण गर्नतर्फ ध्यान जान आवश्यक छ। झापामा लागू औषध खैरो हेरोइन, ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिर्तामोड 2 फुलबारी टोलका 31 वर्षीय सञ्जय कुमार राजवंशी, 25 वर्षीय मोहन कुमार ओली, 24 वर्षीय दयालाल राजवंशी र 20 वर्षीय अरुण कुमार राजवंशी रहेका छन्। उनीहरूलाई मंगलबार अपराह्न प्रहरी चौकी बिर्ता बजारबाट खटिएको प्रहरी टोलीले सोही ठाउँबाट पक्राउ गरेको उक्त कार्यालयले जनाएको छ। पक्राउ परेका उनीहरूको साथबाट 5 ग्राम 700 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको कार्यालयले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा कोरोनाबाट थप 26 जनाको मृत्यु, कोरोना संक्रमितको संख्या 2 लाख नाघ्यो। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बनाउने कानुनी बाटो खुल्ला, अल्पकालीन अन्तरिम आदेश खारेज। कोरोना संक्रमितहरूले प्लाज्मा थेरापीका लागि रगत दान गर्ने अभियान सुरु, सुनसरीको गढी गाउँपालिकाबाट अभियान थालियो। सरकारद्वारा मङ्सिर 2 गते बिदा थप गर्ने निर्णय, नेवार समुदायको किजा पूजा मङ्सिर 2 गते परेपछि सरकारद्वारा बिदा। सुनसरी प्रहरीले बुधबार भन्सार छली गरेर ल्याएको 26 बोरा चिनी सहित पिकअप नियन्त्रणमा, करिब 15.5 लाखको सामग्री बरामद। धनकुटाका धेरैजसो डाँडाकाँडामा भ्यू टावर निर्माण गर्ने क्रम बढ्दो।
भ्यू टावरमा मात्रै लगानी नगर्न जानकारको आग्रह। र झापामा ब्राउन सुगर सहित 4 जना पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।